संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दै सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथि छलफल जारी रहने। भारत पाकिस्तान बीच भइरहेको गोलाबारीको विषय संसद बैठकमा सांसदहरूले उठाए। भारत पाकिस्तान तनावको प्रभाव नेपालमा पर्न सक्ने भन्दै सरकारको ध्यान आकर्षण। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ परेको घटनाबारे संसदमा गृहमन्त्री रमेश लेखकले गराए जानकारी। प्रहरीले कानूनको कार्यान्वयन गर्ने बाहेकको कुनै पूर्वाग्रह नराखेको स्पष्टोक्ति। राजावादीहरूले गरे जेठ 15 गतेदेखि अनिश्चितकालीन आन्दोलनको घोषणा। आन्दोलनको स्वरूप शान्तिपूर्ण हुने, भद्र अवज्ञा र सत्याग्रह गर्ने। राज संस्थाले हिन्दू राष्ट्र फर्काउने आन्दोलन अन्त्य नभई राजावादी समूह नफुट्ने राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दावी। आन्दोलन निष्कर्षमा नपुगी नछुट्ने उद्घोष। जनताले अनुभव गर्ने प्रकारको विकास खोजेको एमाले सांसद सुहाङ नेम्वाङको भनाई। योजनाको चर्चा मात्रै नभई उपलब्धिको अनुभूति जनताले चाहेको तर्क। सरकारले चालु बजेट अधिवेशनबाटै 9वटा विधेयक पारितको घोषणा गरे पनि कार्यान्वयन कठिन, 7वटामा छलफल नै सुरु हुन बाँकी। भारत पाकिस्तान बीच बढ्दो तनावप्रति नेपालको चिन्ता, आतंकवाद विरुद्धका सबै लडाईँमा उभिने प्रतिक्रिया। गृहमन्त्री रमेश लेखक र भाजपा नेता भगत सिंह कोश्यारी बीच भेटवार्ता। छिमेकी देशहरू विरुद्ध आफ्नो भूमि प्रयोग गर्न नदिने लेखकको प्रतिबद्धता। तिनकुने घटनामा मानवाधिकार आयोगका पर्यवेक्षकमाथि आक्रमण गर्ने एकजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँको मनमैजू बस्ने 39 वर्षीय मनबहादुर कलामगर। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रमाथि अर्को मुद्दा पनि थपियो। राज्य विरुद्धको कसुर र सङ्गठित अपराधको कसुरमा मुद्दा चलाइयो। पेमेन्ट गेटवेको फैसलामाथि प्रश्न उठाई अख्तियारले दियो सर्वोच्चमा पुनरावेदन। टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेल, पूर्व सचिवद्वय लगायतलाई भ्रष्टाचारको आरोपबाट सफाई दिने विशेष अदालतको निर्णयमा आपत्ति। भारत पाकिस्तान बीचको बढ्दो तनावलाई ख्याल गरेर सशस्त्र प्रहरी बलले सीमा क्षेत्रमा गस्ती बढायो। सीमा क्षेत्रका 1844 ठाउँमा चेक पोइन्टहरू स्थापना। धितोपत्र बोर्डका नाममा कमिसन मागेको प्रमाणबारे अख्तियारले जलविद्युत प्रवर्धकहरूसँग गर्यो सोधपुछ। इपानका अध्यक्ष गणेश कार्की सहितका केही पदाधिकारीसँग सोधपुछ गरेको जानकारी। सरकारी स्वामित्वको हेटौँडा सिमेन्ट उद्योगलाई निजीकरण गर्ने सरकारी प्रयासको विरोधमा हेटौँडामा विरोध प्रदर्शन। माओवादी केन्द्रले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ध्यानाकर्षण पत्र पनि बुझायो। लघुवित्त पीडितहरूको माइतीघर मण्डलामा प्रदर्शन। आन्दोलन सुरु भएको 1 महिना 10 दिन भइसक्दा पनि सरकारले पहिला गरेको सम्झौता पूरा गर्न नसकेको भन्दै असन्तुष्टि। स्थानीय र पश्चिमी वायुसँगै भारतबाट भित्रिएको जलवाष्पयुक्त हावाको प्रभाव कायमै। बागमती, गण्डकी र कर्णाली प्रदेशमा हल्का वर्षाको सम्भावना। टी20 विश्वकप एसिया छनौटमा नेपाल हङकङ बीचको खेल जारी। सुपर 3मा शीर्ष 2मा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउने। पाकिस्तानको हमलाले रोकियो आइपिएलको खेल। दिल्ली र पन्जाबको खेल रद्द गरेर दर्शकलाई रङ्गशाला बाहिर निकालियो। आज खेल पनि रोकिन सक्ने सम्भावना। भारतीय टोलीका कप्तान रोहित शर्माले गरे टेस्ट क्रिकेटबाट सन्यासको घोषणा। शर्माले टेस्ट क्रिकेटबाट सन्यास लिएपछि भारतको टेस्ट कप्तान बन्ने दौडमा शुभमन गिल सबैभन्दा अघि। भारत पाकिस्तान बीच मिसाइल हानाहान। कश्मीर क्षेत्रमा 40 बढी सैनिक मारिएको पाकिस्तानको दावी। सीमावर्ती क्षेत्रमा ब्ल्याकआउट। भारतका 24 विमानस्थल नागरिक सेवाका लागि बन्द। देशभरका सबै एयरलाइन्स र विमानस्थलहरूलाई सुरक्षा उपायहरू बढाउन बीसीएएसको निर्देशन। भारत र पाकिस्तानलाई आक्रमण बन्द गर्न अमेरिकाको अपिल। युद्धबाट कुनै पनि समाधान ननिस्कने प्रमाणित भइसकेकोले संयमता अपनाउन आग्रह। र अमेरिकी र चिनिया अधिकारीहरू व्यापार वार्ताको तयारीमा। चीनबाट आउने अधिकांश आयातमा 145% भन्सार महसुल अहिलेलाई कायमै रहने अमेरिकी राष्ट्रपति ट्रम्पको धारणा।